एक तला वा डेढ तल्ला घर बनाउने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। तपाईको बजेटको लिमिटेसनले गर्दा होस् वा अन्य कुनै कारणले गर्दाखेरि तपाईले अहिले एक वा डेढ तल्ले घर बनाउने सोच्दै हुनुहुन्छ भने तपाईले विशेष कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यदि ती कुराहरू तपाईले अहिले ध्यान दिनु भएन भने तपाईको खर्च त हुने नै छ, सँगसँगै घरमा पछि समस्याहरू पनि देखा पर्नेछ र बोनसमा तपाईले मेन्टल स्ट्रेस पनि पाउनुहुनेछ। पहिलो भनेको नक्सा पास। तपाईले डेढ वा एक तल्ले घर बनाउने सोच्दै गर्दा पनि तपाईले नक्सा पास भने 2.5 तल्लाकै गरेर मात्रै काम सुरु गर्नुहोला। कतिपयले तपाईलाई अहिले नक्सा बनाउनु पर्दैन, घर बनाउँदा हुन्छ भनेर पनि सजेसन दिन सक्नुहुनेछ, तर त्यस्तो कुराको पछि नलाग्नुहोला। तपाईले अनिवार्य रूपमा 2.5 तल्लाको घर बनाएर मात्रै घर सुरु गर्नुहोला। यसले तपाईलाई पछि तला थप्ने बेलामा एकदमै सजिलो हुन्छ र तपाई लिगल्ली पनि काम गर्न सक्नुहुनेछ। दोस्रो भनेको डन्डी, घरको मेरुदण्डको बारेमा। तपाईले घरमा तला थप्ने सोचेर एक वा डेढ तले बनाउँदै गर्दाखेरि पछि तपाईलाई तला थप्नको लागि डन्डीहरू ओभरल्यापिङ गर्नुपर्ने हुन्छ र यसको लागि तपाईले मिनिमम पनि 4 फिटको हाइटमा डन्डीहरूलाई छोड्नुपर्ने हुन्छ। र ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले सबै डन्डीहरूलाई एउटै लेभलमा काटेर छोड्नु हुँदै हुँदैन। यसले गर्दाखेरि तपाईको पिल्लर कमजोर बन्न जान्छ र घर असुरक्षित हुन्छ। त्यो भएको हुनाले डन्डीलाई चाहिँ तपाईले ओभरल्यापिङ गर्न पुग्ने गरी र डिफ्रेन्ट डिफ्रेन्ट हाइटमा राखेर काट्नुपर्ने हुन्छ। र सँगसँगै तपाईले ओभरल्यापिङ गर्न छोड्नुभएको डन्डीहरूलाई खिया लाग्नबाट जोगाउनको लागि कोटिङ गर्नुपर्ने हुन्छ अथवा त्यसलाई वाल लगाएर कभर गरेर राख्नुपर्ने हुन्छ। तेस्रो भनेको छतको फिनिसिङ। तपाईले पछि तला थप्ने भएपछि कुनै पनि हालतमा त्यसमा टाइलको फिनिसिङ नगर्नुहोला, किनभने तपाईले तला थप्दै गर्दाखेरि ती टाइलहरू बिस्तारै फुटाउनु पर्ने हुन्छ। तपाईले अहिले गर्नुभएको खर्च खेर जान्छ। त्यसको सट्टामा तपाईले ढलानलाई प्रोटेक्सन गर्नको लागि एउटा केमिकल कोटिङ गरेर मिनिमम कोराको लेयर दिएर फिनिसिङ दिन सक्नुहुनेछ। अब छतबाट भर्याङमा आउनुहोस्। तपाईले भर्याङमा ग्रेनाइटको फिनिसिङ दिने सोच्दै गर्नुभएको छ भने तपाई गलत सोच्दै हुनुहुन्छ। तपाईले अहिले भर्याङमा राख्नुभएको ग्रेनाइटको डिजाइन तला थप्ने बेलासम्ममा हराएर जान सक्छ र त्यो बजारमा उपलब्ध नहुन पनि सक्छ। यस्तोमा तपाईले कि त फिनिसिङमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कि त पुरानो ग्रेनाइटलाई फालेर कम्प्लिटली ग्राउन्ड फ्लोरदेखि टपसम्म नयाँ हाल्नुपर्ने हुन्छ। यसले गर्दाखेरि तपाईको पैसा पनि खेर जान्छ र तपाईले क्वालिटीमा पनि कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अहिले तपाईले एक वा डेढ तले घरमा ग्रेनाइट फिनिसिङ भन्दा पनि टाइल लगाउन सक्नुहुन्छ। यदि त्यो पनि नगर्ने हो भनेदेखि तपाईले कोरा गरेर नर्मल तरिकाले फिनिसिङ दिन सक्नुहुनेछ। त्यसपछि तपाईले ध्यान दिनुपर्ने भनेको ग्राउन्ड फ्लोरको फिनिसिङ हो। अहिले तपाईले एक वा डेढ तले बनाउँदै गर्दा त तपाई ग्राउन्ड फ्लोरमै बस्नुहुन्छ र त्यही अनुसारले तपाईले फिनिसिङ गर्ने पनि सोच्नु भएको होला। तर तपाईले के सोच्नु पर्यो भने तपाई पछि तला थप्नु भइसकेपछि तपाई माथि सर्नुहुन्छ। त्यस्तो कन्डिसनमा तपाईले तल राखिएको सबै सामानहरू, सबै डिजाइनहरू माथि लान सक्नुहुन्न। यस्तोमा तपाईले अहिले खर्च गर्नुभएको सबै कुराहरू अरूलाई रेन्ट दिँदै गर्दाखेरि त्यो डिजाइन अनुसारको रेन्ट तपाईले नपाउन सक्नुहुनेछ। तर यदि तपाईको लोकेसन राम्रो छ र राम्रो रेन्ट आउने छ भने चाहिँ डिजाइन तपाईको इच्छा अनुसारले गर्न सक्नुहुनेछ। हामीले दिएका सुझावहरू तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै घर निर्माण तथा मर्मत सम्भार सम्बन्धी अन्य जानकारीको लागि तल दिएको नम्बरमा पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ वा पेप्सीकोलामा रहेको हाम्रो अफिसमा आएर डाइरेक्टली भिजिट गरेर कुराकानी गर्न सक्नुहुनेछ।